समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 16 गते आइतबार, इस्वी सम्वत 2017 डिसेम्बर 31 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष शुक्ल पक्ष, तिथि त्रयोदशी 16 घडी 24 पल्ला, दिउँसो 1 बजेर 30 मिनेट उपरान्त चतुर्दशी, नक्षत्र रोहिणी 24 घडी 30 पल्ला, बेलुका 4 बजेर 44 मिनेट उपरान्त मृगशिरा। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राशिफलकै क्रममा कुन जिल्ला, कुन देश, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, नौलो प्राकृतिक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँग रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्ने हुनाले सबैजना खुसी रहनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रो काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कार्यक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने भए पनि दैनिक कामकाज गर्न गाह्रो हुने छैन। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। पढाइ लेखाइमा अलि बढी नै समय दिनुपर्नेछ। माया प्रेममा मनमुटावको सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। अब कर्कट राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ भने शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामीप्यता बढेर जाने ग्रह रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि।
त्यस्तै सिंह राशि, नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाई हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धलाई विवाहको रूपमा परिणत गरी घर गृहस्थी सुचारू गर्न सकिने समय रहेको छ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईको काममा सहयोग हुनेछ भने परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्ने जोस जाँगर र सहयोग पुग्नेछ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, समय र परिस्थितिले साथ दिने हुँदा छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटावको सिर्जना हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुन सक्ने ग्रह रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नीबीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवनसाथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय व्यतीत गर्दा वा बिताउँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला। घाटा लाग्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, व्यापार व्यवसायमा प्रशस्त रूपमा आम्दानी हुने तथा पुराना कारोबारहरूलाई सल्टाउँदै अगाडि बढ्न सकिनेछ। पुराना ऋणबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। सामान्य हाड जोर्नी सम्बन्धी समस्या आउन सक्छ, सचेत रहनुहोला। शत्रुले दुःख दिन खोजे पनि अन्तत उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाद तथा न्यायिक निर्णयबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा प्रतिद्वन्द्वीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइने हुँदा पद प्राप्तिको योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। उपहार तथा चिट्टा प्राप्तिको गतिलो सम्भावना रहेको छ। सन्तानको प्रगतिमा मन रमाउनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै सफलताको सिँढी चुम्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्न सकिनेछ। स्थायी सम्पत्तिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरू जनतामाझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार हुनेछ। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा कमजोर रहनुहुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि।
राशिफलको अन्त्यमा मीन राशि। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिन्ह टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता आफ्नै पक्षमा पर्छ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।